का लागि, हेर्नका लागि हैन सबै कुरा। र त्यो चाहिँ हामीले धरानमा बनाउन खोजिरहेका छौँ र त्यो चाहिँ उपाय खोज्छ क्या, विचारै छैन भने उपाय खोज्दैन। जस्तै मलाई काँकडभित्ता जानु पर्यो भन्ने विचार आयो भने बल्ल म बसमा जाने कि टेम्पोमा जाने कि बाइकमा जाने, केही समय चाहिँ अनि उता अलिअलि एडजस्ट भयो कि के हो, यता आयो फेरि 3 बजीसम्म निद्रा लाग्दैन। 2 बजी फेरि त्यो देशको मान्छे नसुत्दो रहेछ होइन, 2 बजिसक्यो घडी हेर्दा है। बोल्दा बोल्दै यो लगाइदिएँ है त यो।
Thank you हजुर, thank you, ल thank you.
हजुर यहाँ अघि गर्नुपर्ने ढिलो भयो ल।
आउनु यता आउनु, यता आउनु, टिमहरू पनि आउनु, यता आउनु न भाइ, यता आउनु, तपाईँ सब टिम यता आउनु।
यो यता आउनु
हाम्रो मेयर साहबको छिमेकी हो, जाल्पा गाविस दुमी रहे हामी, तर उहाँ अहिले बसोबास गरेको।
अस्ति मेयर साहब पनि आउनुभएको थियो युके, तर त्यहाँदेखि अलिक धेरै टाढो उहाँको प्रोग्रामहरू हेऱ्यौँ, उहाँ चाहिँ साउथमा हुन्थ्यो अलिक, त्यो चाहिँ हामी बसेको चाहिँ अलिक नर्थ पर्छ होइन। अब पछि आउँदो भविष्यमा
राष्ट्र नेपाली युथ ग्रुपबाट उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको रहेछ 1,01,000 उहाँको लागि आफ्नो रीतिरिवाजको सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो।
सेवारो सेवारो।
र आज डङ्कास्टर नेपाली युथ ग्रुप युकेबाट चाहिँ सहयोग आएको छ। यो सहयोग चाहिँ सुम्निमा पारुहाङको लागि भनेर उहाँहरूले पठाउनु भयो। उहाँहरूलाई धेरै धन्यवाद। त्यहाँ त हाम्रो नाता गोताहरू धेरै छन्, कोही सम्झिनाहरू छन्, कोही सोल्टीहरू छन्, कोही बुहारीहरू छन्, कोही दाजुभाइ छन्, कोही भाइ भतिजा छन्, कोही गुरुजीहरू छन्। सबैलाई म गुरुजीहरूलाई सल्युट गर्दै यहाँ बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यहाँबाट फेरि पनि सेवारो भन्न चाहन्छु, सेवारो। र यो डङ्कास्टर नेपाली युथ ग्रुपबाट उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको रहेछ 1,01,000। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले एकचोटि जोरदार ताली दिनुहोस्, धन्यवाद छ। र म यो धेरै के अरे कुरा पनि गर्दिनँ, किनभनेदेखि हाम्रो सुम्निमा पारुहाङ भनेको एउटा ठुलो टार्गेट हो, हामी अवश्य गर्छौँ भनेर प्रतिबद्धता छ। तपाईँहरूको विश्वासप्रति हामी धेरै आभार छौँ। हामी गर्छौँ गर्छौँ, तपाईँहरूले नआत्तिनुहोस्, हामी गरेरै छाड्छौँ भन्दै म यो पनि हस्तान्तरतिर लाग्छु। सेवाहरू
उहाँले कति सहयोग गर्नुभएको थियो भन्नुभयो एमाउन्ट?
भने 1,01,000, 1,01,000।
उहाँहरूले केही भन्नुहुन्छ
र हजुर तपाईँहरूको पनि एक दुई शब्द।
भन्नै पर्छ।
हामी चाहिँ यो चाहिँ अब युकेको सानो ठाउँ होइन, थोरै नेपाली छौँ त्यहाँ, अहिले चाहिँ बिस्तारै बढ्दो क्रममा छौँ। यो चाहिँ हाम्रो अब पहिलो फेजको सहयोग हो होइन, किनकि अहिले अलिकति हतारले गर्दाखेरि आउनु पर्यो, हाम्रो त्यहाँ सहयोग सङ्कलन हुँदैछ। अनि अहिले जति चाहिँ छ त्यो चाहिँ हामीले लिएर आएको छौँ। अस्ति मेयर साहब पनि आउनुभएको थियो युके, तर त्यहाँदेखि अलिक धेरै टाढो उहाँको प्रोग्रामहरू हेऱ्यौँ, उहाँ चाहिँ साउथमा हुन्थ्यो अलिक, त्यो चाहिँ हामी बसेको चाहिँ अलिक नर्थ पर्छ होइन। अब पछि आउँदो भविष्यमा मेयर साहब फेरि भिजिट गर्नुभयो भने फेरि त्यता पनि आउनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि अहिले सीमित नेपालीले थोरै छौँ, जति सक्दो अहिले चाहिँ भएको सहयोग चाहिँ लिएर आएको, त्यति नै भन्न चाहन्छु।
यता उहाँहरूले केही भन्नुहुन्छ?
उहाँले पनि केही भन्नुहुन्छ होला।
हजुर, हामी जन्म चाहिँ हाम्रो मेयर साहबको छिमेकी हो, जाल्पा गाविस दुमी रहे हामी, तर उहाँ अहिले बसोबास गरेको छौँ।
भनिदिनुहोस् भनिदिनुहोस्, केही भनिदिनुहोस्।
अनि मेयर साहबलाई उहाँ भेट्नु हामी सकिनँ, टाढो भयो, हाम्रोमा आउनु भएन मेयर साहब, त्यसो हामी आएको हो।
अलिक टाढो भएन, टाढो थियो।
हजुर, टाढो थियो, 4-5 घन्टै लाग्छ कारमा उहाँहरू भिजिट गर्नुभएको, त्यति टाढो छौँ हामी। त्यसो भएर हामी यहाँ धरान आउनु मन पनि लागेको थियो। हामी सबै परिवारले यहाँ हिजो घुम्यौँ हामी सबै यहाँ जम्मै रमित हेऱ्यौँ हामी, खुसी लाग्यो यहाँ आउनु पाइयो धरान। किनभने हामी सबैजनाले यहाँ धरान चाहिँ आउनै चाहेको थियौँ, तर अनि यसरी काम पनि थियो, सहयोग गर्नु मन पनि थियो, त्यसो आइयो हजुर।
कस्तो लाग्छ त हाम्रो मेयर साहब हजुरलाई?
एकदम हामी त उहाँ त कस्तो लाग्छ भने अरू पनि यस्तै मेयर साहब भइदिए हाम्रो गाउँघर।
ए लु, यो मैले यहाँ बोल्दा बोल्दै यो लगाइदिएँ है त यो।
Thank you हजुर, thank you, ल thank you.
हजुर यहाँ अघि गर्नुपर्ने ढिलो भयो ल।
आउनु यता आउनु बहिनी, सबैलाई
ए उहाँहरूलाई भयो।
क्यामेरा।
अरू को को? ए
यता आउनु, यता आउनु, तपाईँहरू आउनुहोस् न, टिम सबै आउनु न तपाईँहरू।
उहाँलाई यता आउनु, तपाईँ आउनुहोस् न।
Thank you, thank you. आउनुहोस् न,
उहाँलाई सबै
मैले धन्यवाद दिएको छैन। यता उभिनुहोस् ल। हजुर,
ल,
यहाँको के क्यामेरा छ भने यता पक्रिन दिँदा हुन्छ, पक्रिदिइहाल्छ। ए खेमजी, त्यहाँ भिडियो बनाइदिनु उहाँहरू।
क्यामेरा यहाँ छ।
हुन्छ, यहाँ छ।
बुवाको कुरा सकियो?
हजुर हजुर,
सकियो है? ए ल,
सकेको छैन होला मैले।
अलिकति छ कि अघि बिचमा काटियो कि?
होइन,
म पनि ब्रिटिस आर्मी हो, एक्स सर्भिसम्यान। अनि
मेयर साहबको बारेमा केही भन्दै हुनुहुन्थ्यो हजुरले?
मेयर साहब चाहिँ अझै हाम्रो यहाँ धरानभन्दा अझै देशभरिले यहाँ मान्छे चाहिएको छ।
यता आउनु यहाँ।
हस् हस्, अझै उहाँहरूले पनि केही भन्नुहुन्छ हजुरहरूले है?
होइन, ठिकै छ, हाम्रो त्यति होइन।
ल अब भने चाहिँ
ल, म धन्यवाद दिउँ त लास्टमा।
हजुर, हुन्छ सब।
ल हुन्छ, अलिकति पछाडि जाउँ कि हाम्रो पत्रकार साथीहरू है। ल, सबैजनालाई नमस्कार है।
मेरो टोपी खिच्नु है।
खुसी लाग्यो बिहानै आउनुभयो सहयोग लिएर। आज के अरे एका बिहानै यहाँहरूसँग भेट्न पाउँदा खुसी लागेको छ। अब यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने अभियान हामीले चलाइरहेछौँ। त्यही अभियानमा म युके पनि आएको थिएँ। यहाँहरू अब न होइन, अहिले मलाई थाहा भयो त्यो पनि। जस 2 बजी फेरि त्यो देशको मान्छे नसुत्दो रहेछ होइन, 2 बजिसक्यो घडी हेर्दा है, पिज्जा खाइरहन्छ खाइरहन्छ, बर्गर खाएर कुदिरहेको देख्छु है।
बेर पनि खाइरहेको छ।
अब त्यो पनि खाइरहेको देख्छु होइन। अब हाम्रो यहाँको संस्कृति चाहिँ कस्तो छ भने अब बेलुका होइन साँझ परेपछि चाहिँ घर जानुपर्छ, अनि यसो चाहिँ नि होइन अब भातसात पकाएर खाएर सुत्ने हो। अब त्यहाँ चाहिँ तपाईँको 24 आवर त्यो चलिरहेको रहेछ, अनि एडजस्ट हुन निकै गाह्रो पनि पर्यो केही समय चाहिँ। अनि उता अलिअलि एडजस्ट भयो कि के हो, यता आयो फेरि 3 बजीसम्म निद्रा लाग्दैन।
जेट ल्याग भन्छ त्यसलाई।
अनि हो त्यस्तो है। अनि अहिले चाहिँ अलिकति आएर एक दुई दिन भयो अलिकति ठिकमा आएको छु। खुसी लाग्यो त्यो कुरा सम्झिँदा अलिकति हाँस्नु पनि मन लाग्ने खालको। र यहाँहरूले चाहिँ नि अब यो के अरे संस्थाको नाम के भन्नुभयो?
Doncaster Nepali
Doncaster youth group, youth group, Nepalese youth ग्रुपबाट सरहरूले सहयोग गर्नुभएको छ। त्यो समूहमा आबद्ध सम्पूर्ण पदाधिकारी, सदस्य, सल्लाहकार सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सशरीर यहाँसम्म आएर होइन आमा बाबालाई पनि लिएर आउनुभयो, त्यसमा अत्यन्तै खुसी लागेको छ है। यो सुम्निमा र पारुहाङ भनेको वास्तवमा के हो त होइन? कति मान्छेले सोध्छ यो चाहिँ राईको हो, लिम्बूको हो, घरि यसको हो, उसको भन्छ। वास्तवमा सुम्निमा र पारुहाङ भनेको एउटा कन्सेप्ट हो। के हो त त्यो भन्दाखेरि आमा र बाबालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको नाम हो सुम्निमा पारुहाङ है। त्यो चिज हो। देउता खोज्दै कहीँ कतै भौतारिनु पर्दैन, आफ्नो आमा बाउ नै हाम्रो देउता हो, हाम्रो भगवान हो भन्ने एउटा कन्सेप्ट हो सुम्निमा पारुहाङ भनेको क्या खासमा चाहिँ। कतिले चाहिँ यस्तो हो उस्तो भनेर भनिरहेको हुन्छ, अब भन्दैखेरि त जे भन्दा पनि भइगयो नि होइन, गाली नै गर्ने न्यु खोज्दैखेरि त के के कुरा बाहना निकाल्दा पनि भयो। तर वास्तवमा भन्यो भने सुम्निमा पारुहाङ भनेको चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृ नै होइन हाम्रो ईश्वर हुन्, हाम्रो भगवान हुन् भन्ने एउटा संस्कृति, त्यो मान्यता, त्यो कन्सेप्ट, त्यो चलन, त्यो होइन तपाईँको चाहिँ नि कुरालाई चाहिँ हामी सुम्निमा र पारुहाङ भन्छौँ। र यहाँहरूले आमा र बाबालाई लिएर आउनुभयो होइन, त्यही हो तपाईँको संस्कृति क्या, त्यही चिज हो सुम्निमा र पारुहाङ। अब हामी कस्तो हुँदै गयौँ भन्दाखेरि त हामी त अब मटेरियलिस्टिक हुँदै गयौँ। भन्नुको मतलब पैसासँग मात्रै सरोकार राख्नु थाल्यो मान्छेले होइन, पैसा राम्रो मिल्यो भने जे पनि गर्यो है, मान्छेलाई काट्ने मार्नेदेखि लिएर आफ्नै आफन्तलाई बेचबिखन गर्ने घटनाहरू पनि हामीले सुनिरहेछौँ नेपालमा होइन। खोइ त माया कहाँ हरायो हाम्रो, खोइ आदर। त्यसले गर्दाखेरि त्यो मानवीयतालाई बचाइराख्नका लागि हजारौँ हजार वर्षसम्म थियो हाम्रो यो सभ्यतालाई बचाइराख्नका लागि सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु खोजेको हो खासमा होइन। र त्यहाँनिर चाहिँ हामीले थुप्रै कुरा अन्य कुराहरू पनि हामी बनाउँछौँ। त्यो मूर्ति मात्रै फगत बन्ने, एउटा फोटो खिच्ने आउने भन्ने हुँदैन।
होइन, सो मेनी थिङ्स त्यहाँनिर हुन्छ सिक्नका लागि, हेर्नका लागि होइन, सबै कुरा। र त्यो चाहिँ हामीले धरानमा बनाउन खोजिरहेका छौँ र त्यसका लागि हामीलाई निकै ठुलो धनराशिको खाँचो परिरहेको कारणले गर्दाखेरि हामीले संसारैभरि सहयोगको आह्वान गरेका छौँ र सहयोग प्राप्त पनि भइराखेको छ है।
हजुर
र कामले जोड्छ क्या, काम भएन भने जोडिँदैन हेर्नु है। यो कामले हामी सबैलाई जोड्यो। हेर्नु त, सुम्निमा र पारुहाङको मैले त्यो प्रतिमा बनाउने भन्ने जुन एउटा अभियान सञ्चालन नगरेको भए है, तपाईँहरू किन आउनुहुन्थ्यो र धरान होइन?
हजुर हो।
के को लागि आउने, के को लागि आउने, किन जाने, हर्क साम्पाङलाई किन भेट्ने है भन्दाखेरि अहिले हामी पूर्व पश्चिम सबै देश विदेश सबैतिरबाट चाहिँ यो कुराले चाहिँ हामी जोडिराखेको छ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि कुनै पनि कुरालाई चाहिँ हामीले कनेक्सनको रूपमा लिन्छौँ र कामले नै हामीलाई जोड्ने हो है। हामी सबैजना मिलेर यो कामलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ र गर्ने नै छौँ भन्न चाहन्छु। तपाईँको नाम के भन्नुभयो? कबिन। कबिन सरलाई धन्यवाद है। र अरू मेम्बरहरू जति पनि आउनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले थुप्रै काम गर्नुपर्छ हाम्रो देशलाई चिनाउनका लागि। हामी विदेशमै बसेर भए पनि होइन, विदेशमा त हामी रहरले जाँदैनौँ त्यहाँ त होइन, बाध्यता हुन्छ। अब नेपालमा बस्यो भने दिनभरि त्यतिकै, अब महिनाभरि त्यतिकै, सालभरि त्यतिकै, 10 वर्ष बित्छ, 20 वर्ष बित्छ, जीवन त सकिने भयो भनेर चाहिँ रोजगारीको खोजीमा हामी त्यहाँ गएको हौँ खासमा चाहिँ होइन।
हजुर हजुर
अब यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने के अरे हामीले कोसिस पनि गरिरहेछौँ। विचार सबभन्दा ठुलो कुरो हो होइन। विचार आइसकेपछि त्यसले चाहिँ उपाय खोज्छ क्या, विचारै छैन भने उपाय खोज्दैन। जस्तै मलाई काँकडभित्ता जानु पर्यो भन्ने विचार आयो भने बल्ल म बसमा जाने कि टेम्पोमा जाने कि बाइकमा जाने कि कसैलाई लिफ्ट माग्ने कि होइन, कसरी खर्च जो गर्ने भन्ने कुरा सोध्छु। अब मलाई त्यहाँ जानै छैन भने मतलबै भएन भने जस्तो एउटा विचार सुरुमा आउँछ, त्यस पछाडि उपायहरू होइन खोजिन्छ। इङ्ग्लिसमा भन्छ नि, where there is will there is way होइन, जहाँ इच्छा छ त्यहाँ उपाय छ। त्यसले गर्दाखेरि त्यो उपायहरू हामीले खोज्यौँ भने पक्कै पनि देशमै पनि हामी रहन सक्ने वातावरण पछि बन्न सक्छ र त्यो हामी बनाउँछौँ। त्यो एकै दिनमा एकै छिनमा बन्दैन होइन, त्यसका लागि एउटा पुस्ताले त्याग गर्नुपर्छ र त्यो पुस्ता चाहिँ हामी हो भन्छु म चाहिँ होइन। म दिनभरि यति कठोर श्रम गर्छु है, हामीले चाहिँ नि थुप्रै श्रमबाट चाहिँ कामहरू गरिरहेका छौँ। त्यो किन गर्छु त म भन्दाखेरि मैले गर्नुपर्छ, मैले नगरेर कसले गर्छ त? मेरो छोराले गरोस् भनेर आशा गरेँ भने उसले पनि गर्दैन, उसले त नातिको आशा हेर्छ, नातिले पनातिको हेर्छ। त्यसले गर्दाखेरि यही पुस्ताले दुःख गर्नुपर्छ पनि भन्न चाहन्छु म मिडिया मार्फत सबैलाई। श्रम गर्नुपर्छ, बेसरी काम गर्नुपर्छ है, काम हामीले गरेकै छैन भन्ने लाग्छ र त्यो पनि आह्वान गर्न चाहन्छु। सबैलाई धन्यवाद छ। र यहाँ हाम्रो हेम सर आउनु भएको छ, उहाँप्रति म चाहिँ नि के अरे अलिकति केही कुराहरू राख्न चाहेँ। Welfare trust, Gorkha welfare trust भन्ने यसपालि म चाहिँ नि उहाँले लानुभयो होइन गोर्खा वेलफेयर ट्रस्टको अफिसमा। अनि त्यहाँ पुगेको धेरै कुराहरू मलाई थाहा भयो। गोर्खा वेलफेयर ट्रस्ट भनेको चाहिँ एउटा यस्तो खालको एउटा च्यारिटी रहेछ, त्यो चाहिँ बेलायत सरकारको बजेट पनि होइन रहेछ होइन।
हजुर
उहाँहरूलाई विश्वास गरेर, गोर्खा भन्ने नामलाई विश्वास गरेर एउटा बनाइएको एउटा चाहिँ नि के अरे सहयोगबाट होइन, उपदानहरूबाट चाहिँ नि निर्मित एउटा संस्था रहेछ त्यो। त्यसैले चाहिँ नि पूर्व पश्चिम सबै वेलफेयर अफिसहरू होइन सञ्चालन गर्ने। अब यहाँ पनि हाम्रो एरिया वेलफेयर छ, अब थुप्रै छ, थुप्रै ठाउँमा चाहिँ काम गर्ने काम गर्नुहुँदो रहेछ सरले चाहिँ नि होइन। त्यसमा चाहिँ बोर्ड अफ ट्रस्टीमा चाहिँ उहाँ चाहिँ एउटा ट्रस्टी हुनुहुन्छ होइन बोर्डमा चाहिँ। र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। इन that sense उहाँले धरानमा खानेपानीको दुःख होइन, यो पनि मैले अलिकति जोडेँ, अवसर प्राप्त भयो। खानेपानीको दुःख, त्यो खानेपानीको दुःख मात्रै भन्दै बसेर त भएन केही पनि। अनि खोलामा बगिरहेको पानीलाई के अरे सहरसम्म ल्याउनको लागि हामीसँग के छ त चाँजो बाँझो भन्दा पुराना पुरानो संरचना पाइपहरू थिए, त्यसलाई चाहिँ नयाँ बनाउनको लागि गोर्खा वेलफेयर ट्रस्टमा उहाँले नै विशेष गरी होइन, अब यहाँनिर यो लाउरेको सहर हो, लाउरेले पानी खान पाएन भन्ने एजेन्डालाई चाहिँ बहस गरेर माथिबाट झन्डै 3.5 करोड रुपियाँ बराबरको योजना उहाँले पारिदिनु भएको छ। ताली बजाएर उहाँलाई धन्यवाद दिनुपर्छ हामीले होइन।
ताली ताली।
त्यो चिज है।
उहाँ एउटा चाहिँ नि स्रोत व्यक्तिको रूपमा, एउटा माध्यम व्यक्तिको रूपमा हुनुहुन्छ। र यसपालि पनि हामीले अब त्यो कुरा चाहिँ म यहाँ खुलासा गर्दिनँ, जे केही कुराहरू डिस्कस गर्दैछौँ होइन, इन नियर फ्युचर भइसकेपछि मात्रै बोल्दा राम्रो हुन्छ होइन। फेरि they are planning something है, they are cooking something होइन, in the kitchen something very delicious भन्नुपर्छ होला, त्यो छ। र सरलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु है। र सबैजनालाई हाम्रो दाजु दिदीको सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्दछु र सबैजनाको सफलता कामना छ है त। Thank you so much, thank you, नमस्कार।
नमस्कार, हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त। साथीहरू यहाँ पछाडि देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ युकेबाट आउनु भएको होइन। उहाँहरूले चाहिँ डोनेसन गर्नुभएको छ होइन, सुम्निमा पारुहाङ को लागि उहाँहरूले विशेष गरेर होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ हिजोको श्रम पार्कमाथि, श्रम संस्कृति पार्क जुन चाहिँ हामीले त्यो भन्ने चिनिन्छ, त्यहाँ चाहिँ जानुभएछ होइन। त्यहाँ जानु भएर चाहिँ उहाँहरूले चाहिँ घुमघाम गर्नुभएछ। बहुत एकदम राम्रो लाग्यो त्यहाँको ठाउँहरू, पार्कहरू घुम्न पाइयो होइन। एकदम आफूलाई चाहिँ गर्व प्राप्त गर्नुभएको छ उहाँहरूले, जुन कुरा तपाईँहरूले देख्न सक्नुहुनेछ पछाडिको होइन। अहिले पनि उहाँहरूको चाहिँ फोटो खिच्ने प्रोग्राम भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। साथीहरू हेर्न सक्नुहुन्छ, बिहान बिहानै बिहान बिहानै यसरी सहयोग आउन चाहिँ अहिले स्टार्ट भइसकेको छ होइन। निकै दिन भयो होइन उहाँहरूको सहयोग आइराख्ने, आदान प्रदान भइराखेको तपाईँहरू देख्न सक्नुहुनेछ। बिहान बिहान हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा जहिले पनि यो चाहिँ प्रोग्राम हुने गर्दछ होइन। तपाईँहरूलाई थाहा पनि छ कतिलाई होइन, अनि कतिले थाहा यहाँनिर आउनु पनि भएको होला कति चाहिँ होइन। यहाँ चाहिँ बिहान बिहानै अब राम्रो काम गऱ्यो भने चाहिँ सहयोग मद्दत नगर्ने प्राय गरी थोरै मात्र हुन्छ क्या, अनि प्राय गरी चाहिँ सबैले मद्दत गरी नै हाल्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको चाहिँ डिस्कस भइरहेछ। मेयर साहब चाहिँ कता जानुभयो हुनुहुन्न कि क्या, मेयर साहब त जानुभयो जस्तो छ क्या। उहाँको बाइक यहाँ छ, तपाईँ देख्न सक्नुहुनेछ। अझ बिहान बिहान एका बिहान बिहानै लक्ष्मी आगमन भइसकेको छ होइन हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा, तपाईँहरू देख्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ अब बिहान आउनु भएर ग्रिन टी स्रिन टी पिउने गर्नुहुन्छ। अनि ग्रिन टी पिएर चाहिँ उहाँहरू चाहिँ अब सहयोग आइहालेको थियो। सहयोग आएपछि को क्लिप मैले देखाइहालेँ तपाईँहरूलाई साथीहरू होइन। आजको चाहिँ कस्तो के लाग्छ। अनि भरे चाहिँ हाम्रो सरसफाइ अभियान रहेको छ होइन, बेलुका 5 बजी 4 बजीतिर होला, भान्चोकको मुटुमै हामी जान्छौँ होइन। अहिलेलाई चाहिँ यति नै हो भन्न चाहन्छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू।